Every young person in Sikkim talks about change, but no one wants to be the one to start it. We say there are no opportunities here, but maybe the truth is we stopped creating them. So let us hit the streets and ask the question, what's the real problem with our generation? I'm Phusongwit, and this is what Sikkim thinks.
सो तपाईँले के सोच्नुहुन्छ कि अब हाम्रो जेनेरेसन चाहिँ अब लेजी छ कि जस्ट लस्ट छ?
अहिलेको जेनेरेसन, अहिलेको भन्दामा हामी इन्क्लुड हुन्छ। अहिलेको जेनेरेसन चाहिँ मेरो हिसाबमा चाहिँ लेजी नै हो।
लाइक, त्यस्तो लेजी पनि छैन यहाँकोहरू, सबै एक्टिभहरू नै हुनुहुन्छ सबैजना है। म अब कति हेर्छु, म है देख्छु, तर प्रायः अब हुन्छ कतिजना अब गान्तोकमा अब धेरैजना अब कति फ्रस्ट्रेसनहरू भएर अब कोही के भएको हुन्छ है। अन्त लाइक अब यो अहिले जुन चाहिँ यो जेनेरेसन चल्दैछ, त्यसमा चाहिँ एकदमै राम्रो लाग्छ मलाई। सबैजना एक्टिभ हुनुहुन्छ यहाँ सिक्किममा जति पनि अब हुनुहुन्छ नि, उहाँ चाहिँ सबै एक्टिभ लाग्छ मलाई चाहिँ।
लेजी छ होला ला।
लेजी।
अहिले त ज्यादै कम्फर्टेबल छ हाम्रो लाइफहरू।
अब तपाईँले चाहिँ के लाग्छ कि लाइक हाम्रो स्कुल है र कलेजमा चाहिँ नि अब हाम्रो फ्युचरको लागि अब राम्रो तयारी गर्दैछ?
प्रेजेन्टली सिक्किमको कन्टेक्स्टमा हेऱ्यो पनि we have more colleges, unnecessary colleges than needed ones हुन्छ नि। किनभने अब रियालिटी हेऱ्यो, चेक गऱ्यो पनि हाम्रो स्कुल, गभर्मेन्ट स्कुलको इनरोलमेन्ट हेऱ्यो भने it's very less. अनि तपाईँ सबैजना चाहिँ अलमोस्ट 97 स्कुलहरू क्लोज डाउन भयो because of enrolment, होइन? त जुन प्रकारको अहिलेको प्रेजेन्ट गभर्मेन्टले चाहिँ जुन प्रकारले कलेजेस बनाउँदैछ, so many colleges that also मिडियाको थ्रुबाट कतिजना UGC qualified नहुने पाएको रहेछ, I think cancel भएको हो है। यो चिजहरू देख्दा चाहिँ अब I think government, like, especially the state government is not very serious about the education हुन्छ नि, मलाई चाहिँ त्यो लाग्छ।
फ्युचरको लागि त होइन ल, ज्यादातर टाइम त हाउडे हाउडेको सिकान्छ। अब चाहिँ काममा लाग्नेको स्किलहरू ज्यादातर सिकाउँदैन। जस्तो सुकै सिकान्छ, त्यहाँदेखि छोडिदिन्छ, पैसा खायो, त्यहाँदेखि के स्किल्सहरू पनि छैन काम गर्ने लायकको।
Imagine you had 10 lakhs to start any business here in Sikkim. What would you create and why? अगर तपाईँकोमा 10 लाख थियो अरे एउटा बिजनेस थाल्नु लागि सिक्किममा, तपाईँले दियो अरे, तपाईँ चाहिँ के बनाउँथ्यो सिक्किममा अनि किन बनाउँथ्यो?
फर्स्ट अफ अल चाहिँ अब म के हेर्थेँ भन्दाखेरि चाहिँ लाइक अब सिक्किममा के चाहिँ लाइक छैन, अलिक त्यो युनिकनेस लिनुको लागि अब म त्यो सोच्थेँ पहिला हो।
अब लाइक अब 10,000, ए, 10, सरी, 10 ल्याक्स दिनुभयो भने अब त्यसमा चाहिँ मलाई अब जे इम्पोर्टेन्स छ, मैले सोचेको चाहिँ छु, अब त्यसमा म काम लगाउँछु। इभन अब मेरो घरमा अब है, घरमा अब निडेड भएको चिजहरू म राख्छु, किन्छु। अनि मेरो साथीहरूलाई अब जसलाई मैले हेल्प गर्नुपर्ने छ साथीहरूलाई, उनीहरूलाई म हेल्प गर्छु।
10 लाख मैले पायो भने चाहिँ, आइहाल्यो भने मेरो चाहिँ अहिले तपाईँले सुन्नुभएको हुँदैछ होला, सुन अलिक बढ्दैछ दाम है, सुनको दाम बढ्दैछ, यस्तो चाँदीहरूको होइन, चाँदीको त याद भएन, तर सुनको चाहिँ सुनेको थिएँ मैले। तर अब त्यसमा इन्भेस्ट गर्नु सक्छु मैले, होइन, मैले गर्छु त भनेको होइन, तर मेरो दिमागमा चाहिँ छ है। त्यहाँदेखि तपाईँको अर्को अप्सन छ उसको फाइनेन्स, अर्को अप्सन चाहिँ अब बारीहरू या होमस्टेहरू बनाउँछु अब मेरो जग्गा जमिनमा हो। त्यहाँदेखि साथीहरू भेला हुन्छ छुट्टीमा, विन्टरतिर पार्टी गर्नुहुन्छ हो, त्यति हो। त्यहाँदेखि के भन्नु, अब एग्रिकल्चरमा हाल्नु सक्छु, खेतीबारीतिर, बस्तीतिर, या अब तपाईँको यतै जग्गा जमिन मिलाएर के के दोकानहरू खोल्नु सक्छु हो। अरू त्यति नै छ।
Since I'm an entrepreneur right now and a social environment activist, 10 lakhs पाइहालेछ भने चाहिँ I would love to do flower nursery business नै गर्ने थियो। बिकज अहिलेको गभर्मेन्ट हेऱ्यो पनि, गभर्मेन्टको जुन चाहिँ पोलिसिज हेऱ्यो पनि, जुन चाहिँ इम्प्लोइमेन्ट दिँदैछ युथहरूलाई, होइन, they are hardly getting any salary according to the qualifications हुन्छ नि। उहाँहरूलाई चाहिँ एक्सप्लोइट गरिरहेको छ, 9,000, 11,000, 15,000, but they been working so much, but उनीहरूलाई पे गर्दैन।
अन्त यो चाहिँ हाम्रो नानीहरूले चाहिँ बुझ्नुपर्छ कि smartly you should earn हुन्छ नि, time is money.
चाहिँ अब हाम्रो सिक्किमको मान्छेहरूको चाहिँ सबसे ठुलो चाहिँ रिजन के होला, जसले चाहिँ अब हाम्रो सिक्किमको मान्छेहरू चाहिँ केही नयाँ चिज स्टार्ट गर्दैन है? लाइक त्यो चाहिँ फियर होला कि मनी होला कि कम्फर्ट जोन हो?
हुन त तिनटै हो। अब भनेको जस्तो पैसा हुँदैन। फेरि सिक्किममा अहिले तपाईँलाई यादै छ, महँगो छ पुरा। अब रेस्टुरेन्टतिर जानुहोस्, के के मगाउनु, मेन्यु हेर्नु, 400 देखि कम्ती हुँदैन।
उनीहरू are like ले ब्याक छ नम्बर 1 हाम्रो कम्युनिटीहरू होइन, कन्टेन्ट छ। अब मेरो कम्युनिटी हेऱ्यो भने they don't strive for better, better छैन, जति पुग्यो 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 भन्ने खाले छ होइन। अन्त मैले चाहिँ बेसी डिपेन्डेन्ट भयो गभर्मेन्टबाट, because we get all the facilities from government नि होइन। सो त्यो कारणले गर्दा चाहिँ हाम्रो मान्छेहरू बिग्रेको जस्तो पनि लाग्छ। अब means too much depend on government होइन। अन्त मान्छेहरू चाहिँ सेफ साइडेड खेल्छ। They know this things is going wrong. जुन प्रकारले I will speak this hydro power project जुन चाहिँ एकदमै बेसी भयो, चाहिएको भन्दा बेसी। If you see right now, hardly stage 3 त गयो गयो, stage 5 is not functioning होइन। अरू only few hydro power projects are functioning, but people will not come and speak. अब यत्रो फ्लड भयो, कम्पेन्सेसन पाएको छैन, हाम्रो मान्छेलाई रिहेबिलिटेसनमै के उसमा बसिरहेको, के उसमै के अरे उसमा अर्काको घरमा बसिरहेछ, किरायमा बसिरहेछ होइन। तर but still they don't want to come out हुन्छ नि, किनभने इजिली भिक्टिमाइज हुँदैछ। अहिले त सेयर कमेन्ट पनि गर्नु पाउँदैन अरे। सो मच अफ लाइक उयस हुन्छ नि, लाइक त्यो एकदमै त्यो डिक्टेटरसिप जस्तो हुन्छ नि मान्छेहरूलाई। There is no democracy as such हुन्छ नि भन्ने चाहिँ छैन।
मलाई त लाग्छ होला, यहाँको लाइफ, मान्छेहरूको लाइफ पुरै त्यो स्टेबल छ होला, पुरा स्टिल टाइपको छ। चेन्ज गर्नु चाहँदैन मान्छेहरूलाई, यस्तै राख्नु चाहन्छ।
लाइक एउटा त अब कतिजनालाई अब मनी प्रब्लमले गर्दा पनि स्टार्ट गर्नु सक्दैन। अब कतिजनाले चाहेर पनि अब त्यही हो, मनी प्रब्लम हो फर्स्ट अफ अल त होइन। जसकोमा हुन्छ अब लाइक उनीहरूले पनि गरिरहेको छ। अब कतिले त अब युजुअल अब मनी इन्भेस्ट गर्नु नजानेको पनि हुन्छ कतिले। अब जान्नेहरूले चाहिँ उनीहरूकोमा चाहिँ अब त्यही हो, मनी प्रब्लम हुन्छ, मेन थिङ चाहिँ त्यही हो।
Everyone wants success, but no one wants the risk that comes with it. We blame the system, the government, and lack of opportunity. But maybe the problem is the mindset. The problem with Sikkim's youth isn't laziness. It's because we've been told to play safe our whole lives. But maybe playing it safe does not lead to anything great. And maybe it's time we stop thinking and start building. I'm Phusongmet, and this is what Sikkim Thinks.